नमस्कार, जय श्री स्वस्थानी माता, हर हर महादेव। श्री स्वस्थानी ब्रत कथा, श्री स्वस्थानी महिमा माघ महात्म्य अन्तर्गत तपाई हामी प्रत्येक दिन श्रवण गर्दै आइरहेका छौँ। आजको नयाँ भाग, भाग 24 मा तपाई हामी उपस्थित भइसकेका छौँ। मैले जस्तो जान्दछु हजुरहरू समक्षमा आफ्नो श्रद्धा भाव भक्ति अनुसार वाचन गरेर यहाँनिर राख्ने प्रयास गरेको छु। हजुरहरूले पनि आफ्नो श्रद्धा भाव भक्ति विश्वास अनुसार पुरा पुरा श्री स्वस्थानी व्रत कथालाई श्रवण गरिराख्नु भएको छ र अगाडि पनि गरि नै रहनुहुनेछ पक्कै पनि। माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथाको जुन अध्याय 24 भित्रका दिव्य सुन्दर कथा प्रसङ्गलाई अब तपाईँ हामीले श्रवण गर्नेछौँ। जहाँ जहाँबाट हजुरहरूले श्री स्वस्थानी ब्रत कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवतीको असीम कृपा बनिरहोस्, राधा माधवको कृपा बनिरहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। उनै भगवतीसँग, उनै राधा माधवसँग अवश्य सबैलाई राम्रो हुने नै छ, किनभने हजुरहरूले कमेन्ट बक्समा भगवतीका नामहरू लेखिराख्नु भएको छ, राधा माधवको नाम लेखिराख्नु भएको छ, सेयर गरेर पुण्य प्राप्त गरिराख्नु भएको छ, श्री स्वस्थानी व्रत कथालाई मन पराएर लाइक गरेर आफ्नो हातको शोभा बढाइराख्नु भएको छ। पक्कै पनि राधा माधव भगवती उनै श्री स्वस्थानी देवीले हामी सबैको रक्षा गर्नु नै हुनेछ, आफ्नो समाजको, परिवारको, विश्वको रक्षा हुनेछ। यही कामनाका साथ अब हामी ध्यानस्तोत्र पुष्पाञ्जली सहित कथालाई श्रवण गर्नेछौँ। म यहाँ हजुरहरू समक्षमा पढ्दै जान्छु, हजुरहरूले पनि दोहोऱ्याउँदै अघि बढ्नुहोला। ॐ यं ब्रह्म वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। हरि ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। लेख्न आउनेहरूले कमेन्ट बक्समा जयकारा लगाउनुहोला। हजुरहरूले आएन भने मुखले भए पनि जयकारा लगाउनुहोला। श्री स्वस्थानी भगवती की जय होस्। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा रोज्न लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नगिच गएर अघि पछि हिँड्न लागे। नवराज पनि वहाँ पुगेर एउटा पाटीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नगिच गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। ल हेर्नुहोस्, अब राजा बनाइदियो हात्तीले। ल त्यो देखेर प्रजाहरूले भन्न लागे, हे लोकपाल हो, हेर हेर यो हात्ती बौलायो, के यस देशमा कुनै क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो यो हात्तीले? कसैले प्रतिवाद गरे त्यो समयमा, कसैले यो कुराहरू भनिरहँदाखेरि के भने अरूले भने, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयो, मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो, बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी अरूले सम्झाउँदा भए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबार लग्यो। गुरु पुरोहितहरूले अनेक वस्त्र अलङ्कार पहिर्याई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहर्याई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्या दान गरी राजा तुल्याए। अनि गुरु पुरोहितहरूले भने, हे महाराज, राज्य अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहर्याई अभिषेक लिनुहोस्। यसरी भने। सबै राजाका जति पनि पुरोहितहरू थिए उनीहरूले यसरी भने। तिनको यस्ता कुरा सुनि नवराजले भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदिए पहिले अरूको अभिषेक कसरी लिउँ, अरूको हातबाट कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, यानि कि मेरी माता हुन्, तिनीलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीहरूले मै जान्छु भनी वस्त्र अलङ्कार पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गए र त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म यहाँ हजुरलाई लिन आएँ। यो वस्त्र अलङ्कार पालकी पनि ल्याइएको छ अथवा ल्याएको छ, यो पहिरी चाँडै नै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर लावण्य देशतिर हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर दौडेर निस्कँदा कसैका कपालको केश फुकेको छ, कसैका छोराछोरी रोएका रोइ छन्, वास्ता छैन, कसैले पाक्न लागेको र खान बसेको भात पनि छोडेर हतपताउँदै निस्कन लागे। कसलाई हेर्न? गोमालाई हेर्न। पाल्कीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर तिनीहरूले भन्दछन्, हेर हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो काटेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पाल्कीमा बसेर गइन् भनी परस्परमा कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिच पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी भन्न लागे, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ। हरिहर भनेको हजुरहरू धेरैले सोध्दै हुनुहुन्थ्यो, हरि भनेका उनै श्री हरि नारायण र हर भनेका उनै श्री महादेव, दुवैजना प्रकट भएर आशीर्वाद दिनुभएको थियो नि त अस्ति हामीले त्यो कथा सुनेका थियौँ। अब यहाँनिर अगाडि नवराजले भन्दैछन्, हे माता, अब राज्य अभिषेक दिनुहोस्। यसरी भने नवराजले। यदि नवराजले भनेपछि सुदिन ठहर्याई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे, सबैलाई विदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार गरी गीत वाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ, किनभने धन मात्र कमाएर हुँदैन, यसो दान पनि गर्नुपर्दछ भन्ने यहाँनिर भाव जाग्यो। यहाँ केही हामीले उपदेश पनि यसरी पाउँछौँ।
यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। हे माता, यति नवराजले भनेको सुनि उनै गोमाले भन्न लाग्नुभयो, हे पुत्र, यो त असल कुरा भन्यौ नि, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अर्याई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना मिति तोकी एक वर्ष निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु है र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री हो, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउने इच्छा भयो, म भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा गर्न पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनीहरूलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रैमा आइपुग्नु भनेर डाक्न पठाऊ। यसरी राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए। त्यस पछाडि अनि सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पनि पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरूले अग्निस्वामीको घर कुन हो भनी सोधे र कसैले ऊ त्यही हो भनेर औँलाले देखाइदिए। यसरी देखाइदिइसकेपछि तब घरको आँगनमा गएर बोलाउन लागे डोलेहरूले। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए, त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनेर ती चन्द्रावतीले भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै नै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रैमा आइपुग्ने गरी निम्ता पठाइएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनी निम्ता पठाइएको रहेछ, पठाएको रहेछ। अब आज्ञा दिए म छिटै नै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ। अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिर्याई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छरछिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरूले परस्परमा कुरा गर्न लागे, हेर हेर, चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी हुने भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृगादि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंसादि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान। यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलीहरूले, जति पनि त्यहाँ डोलेहरूले डोली बोकिरहेका थिए, उनीहरूले भन्न लागे, हे महारानी, हामीलाई साह्रै भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहाँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गए र अप्सराहरूका नगिच पुगेर तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको पूजन गरेको भनी सोधे। अनि डोलेहरूले सोधेपछि अप्सराहरूले भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भनेर उनीहरूले उत्तर दिए। तिनीहरूका त्यस्ता कुरा सुनेर त्यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि भनी सोधे त अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भनेर भने। तब अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए, अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमा पुस्तक घरमा राख्ला, महिमाको पुस्तक घरमा राख्ला, त्यस्ताका समस्त पाप र दुःख, दरिद्रता र शोक सबै नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ, तिमीहरू धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण निमन्त्रणा नाम चतुर्विंशोऽध्यायः। अब हामीले अन्तिमको पुष्पाञ्जली श्रवण गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।